स्टुडेन्ट, आज चाहिँ हामी 2.3 नै 2.2 पढ्न गइरहेको छौँ। Machine cycle of 8085 microprocessor. What is machine cycle त मैले पहिले लेखाइसकेको छु, हजुरलाई डेफिनेसन पहिले भनिसकेको छु। आज चाहिँ मेसिन साइकलको पार्ट्सहरूको बारेमा डिस्क्राइब गर्न चाहँदैछु। There are 5 machine cycle in 8085। हामीलाई थाहा छ 8085मा 5 मेसिन साइकल छ। Opcode fetch machine cycle, memory read machine cycle, त्यसै गरी memory write machine cycle, IO read र आइओ राइट मेसिन साइकल। यो पाँचवटा मेसिन साइकल धेरै इम्पोर्टेन्ट छ, किनभने यो पाँचवटा मध्ये प्रोग्राममा सोधेकै हुन्छ, म्याक्सिमम सोधेको हुन्छ 2 नम्बरमा, होइन? या त लङ क्वेसनमा आउँछ या त 2 नम्बरमा आउँछ। त्यही भएर यो अलि बुझ्दा राम्रो हुन्छ। यो चिजहरू यो पछि गएर नि धेरै युज हुन्छ। सो अब हामी एक एक बुझ्न जाँदैछौँ। अपकोड फ्याच मेसिन साइकल पहिला बुझ्छौँ, त्यसपछि लगातार जाँदैछौँ। अपकोड फ्याच मेसिन साइकल, अब यो बिफोर हल्का केही यसको बारेमा डिस्क्राइब गर्छौँ। अपकोड फ्याच मेसिन साइकल भन्ने बित्तिकै के हो भन्दाखेरि, के बुझौँ भन्दाखेरि, यसलाई कपीमै बनाउँदैछु। Opcode fetch machine cycle, opcode fetch, हामीलाई अपकोड फ्याच गर्नु छ कहाँबाट? मेमोरीबाट, होइन? यो हाम्रो के भयो? यो हाम्रो मेमोरी के अरे, यो भयो हाम्रो माइक्रो प्रोसेसर। यो भयो हाम्रो 8085, ए नै मेमोरी चिप भयो, मेमोरी। यो माइक्रो प्रोसेसर भयो, यो हाम्रो मेमोरी चिप भयो। अब हामीलाई माइक्रो प्रोसेसरले यहाँबाट अपकोड फ्याच गर्नुपर्छ, बुझ्यौ नि? माइक्रो प्रोसेसरले यहाँबाट अपकोड फ्याच गर्नुपर्छ। त्यो फ्याच गर्नुभन्दा पहिला अगाडि के गर्छ त्यसले? पहिला एड्रेस, कुनै एड्रेस, मैले एड्रेसको बारेमा पहिल्यै डिस्क्राइब गरिसकेको छु। उसले एड्रेस पठाउनु, यसले एड्रेस कुनबाट डेटा, कुन ठाउँबाट, कुन एड्रेसबाट डेटा ल्याउने हो, पहिला त्यो एड्रेस गर्नुपर्छ, होइन? यसले 2000 याचबाट हामीले त्यो एड्रेसबाट हामीले डेटा ल्याउनु छ भनेर यसरी पहिला एड्रेस गर्नु पर्यो मेमोरीमा, होइन? एड्रेस गरिसकेपछि मात्र डेटा आउँछ, होइन? अब बल्ल डेटा ल्याउनु पर्ने भयो। मतलब हामीलाई डेटा भन्दा पनि अपकोड चाहियो हामीलाई, अपकोड। अब यहाँ अपकोड जे पनि हुनसक्छ, होइन? मैले यहाँ भने 3EH example लिएँ, अपकोड यो हुने भयो, यो डेटा ल्याउनु पर्यो। यो एड्रेस त्यो ठाउँ मेमोरीमा पहिला जान्छ, त्यसपछि चाहिँ हाम्रो त्यो डेटा ल्याउने काम मात्र गर्छ, त्यसपछि हुन्छ भनेर भन्थेँ नि मैले। तर यो दुइटा काम तब हुन्छ जब माइक्रो प्रोसेसरले RD bar equal to 0 गराउँछ, होइन? Read low equal to 0 हुन्छ, तब मात्र यो काम हुन्छ, यो प्रोसेस हुन्छ। त्योभन्दा अगाडि यो प्रोसेस हुँदैन। अब हामीले बुझौँ, हामीले पहिला बुझौँ, हायर एड्रेस हुन्छ एउटा, होइन? एउटा हायर एड्रेस हुन्छ, एउटा लोवर एड्रेस हुन्छ यसमा। अब higher address for example 2000 याचको चाहिँ हायर एड्रेस यो 200 याच हुने भयो यसको हायर एड्रेस, र 00 हाम्रो 00 याच चाहिँ हाम्रो 00 याच चाहिँ हाम्रो लोवर एड्रेस हुने भयो। 20 याच चाहिँ हाम्रो हायर एड्रेस हुने भयो, यो 00 याच चाहिँ हाम्रो लोवर एड्रेस हुने भयो। अब हाम्रो A15देखि लिएर A8सम्म के हुन्छ भन्दाखेरि हाम्रो 20 एचलाई 20 एच लिने, हायर एड्रेस लिने काम गर्छ, र हाम्रो बाँकी चाहिँ AD7देखि AD0देखि AD7देखि AD0को काम चाहिँ हाम्रो 00 एचलाई होल्ड गर्ने काम गर्छ, होइन? 20 एच यसले हायर एड्रेस चाहिँ यसले लिने काम गर्छ र लोवर एड्रेस चाहिँ हाम्रो यसले लिने काम गर्छ। अब हाम्रो AD0 equal to AD7, यो चाहिँ हाम्रो एड्रेस बस पनि हुने भयो, एड्रेस पनि बस पनि छ, डेटा बस पनि छ, यसमा दुइटै छ, होइन? दुइटैको काम गर्छ, किनभने एडी भन्ने बित्तिकै एड्रेस पनि लिन्छ, यसले डेटा पनि लिन्छ, दुइटै।
र AD0देखि AD7 मात्रसम्म मात्र, होइन। अब एड्रेस बस सुरुमा हेरौँ। यसले चाहिँ हाम्रो फर्स्ट टी स्टेटमा हाम्रो चाहिँ यो एज फर्स्ट टी स्टेटमा मात्र यसले बिहेभ गर्छ as a address bus, first T स्टेटमा मात्र यसले, होइन। AD0देखि AD7मा फर्स्ट स्टेटमा मात्र एड्रेस बसको बिहेभ गर्छ, त्यसपछि मात्र यसले डेटा बसको बिहेभ गर्छ। कतिखेर भन्दाखेरि म डिस्क्राइब मैले भने नि AD0देखि AD7, होइन, हाम्रो AD0देखि AD7 first T एटमा मात्र यसले, फर्स्ट टी स्टेटमा मात्र यसले एड्रेस बसको बिहेभ गर्छ, त्यसपछि हाम्रो डेटा बसको बिहेभ गर्छ, होइन। अनि हाम्रो ALE छ यसमा, ALE जसलाई भन्छ address latch enable, address latch enable भन्छ। अब जब एड्रेस ल्याच अनेबल 1 हुन्छ तब हाम्रो AD0 र AD7 address ल्याउने काम गर्छ, एड्रेस फ्याच गर्ने काम गर्छ। जब यो 0 हुन्छ तब AD0देखि AD7 काम चाहिँ के हुन्छ, हाम्रो डेटा फ्याच गर्ने काम गर्छ, डेटाको काम गर्छ। एडी जब 1 हुन्छ यसले एड्रेसको काम गर्छ, जब 0 हुन्छ तब डेटाको काम गर्छ, डेटा ट्रान्सफर गर्ने काम गर्छ, होइन। बुझ्नुभयो भने AD0 जब AD0देखि AD7सम्म यो ल्याच 1 हुन्छ तब एड्रेसको काम गर्छ, उसले एड्रेस ट्रान्सफर गर्ने काम गर्छ, एड्रेस फ्याच गर्ने काम गर्छ, र 0 हुन्छ तब डेटा फ्याच गर्ने काम गर्छ। अब यो भयो हाम्रो। अनि हाम्रो छ IOM बार, IOM बार, IOM बार जब हाम्रो 1 हुन्छ IOM बार, तब यसले इनपुट आउटपुटको तब के बुझिन्छ भने यसले इनपुट आउटपुटको काम गरिरहेको छ। जब IOM बार हाम्रो 0 हुन्छ तब के बुझिन्छ भने यसले मेमोरी रिलेटेड अपरेसन पर्फर्म गरिरहेछ, मेमोरी रिलेटेड अपरेसन पर्फर्म गरिरहेको छ भन्ने बुझिन्छ, होइन। मेमोरी रिलेटेड अपरेसन काम गरिरहेको छ भन्ने बुझिन्छ। अब यसको डिस्क्राइब गरौँ हामीले, होइन। फिगरमा हेरौँ है, मैले होइन सिग्नल हुन्छ clock A15, A8, AD, AD7 र ALE 1 2 3 4 5 6 यहाँसम्म छ नि। यो यसलाई कहिले पनि चेन्ज नगर्नु होला। यहाँसम्म सबैको पाँचवटा जति पनि यो साइकल छन्, पाँचवटा मेसिन साइकल 1 2 3 4 5, यसको सबै मेसिन साइकलमा पाँचवटा सेम हुन्छ, होइन। पाँचवटा क्लक A15, A8, AD7, AD0, ALEसम्म हाम्रो सबै सेम हुन्छ। यसलाई यताउता बदल्नु पर्दैन, यो जस्तो छ त्यस्तै बनाउने, बुझ्नुभयो नि, जस्तो छ त्यस्तै बनाउने। यसलाई केही चेन्जेस गर्नुभयो भने यसलाई तल क्लकलाई तल A15लाई माथि यस्तो गराउनु भयो भने यो एकदम सरासर गलत हुन्छ, यसलाई एक नम्बर पनि पाउनु नजिलो। क्लक A15, A8, AD7, AD0, ALEसम्म हाम्रो सबै सेम हुनुपर्छ। अब म डिस्क्राइब गर्छु क्लक। क्लक हाम्रो कहिले 0 हुन्छ, लोवर हुन्छ, कहिले हायर हुन्छ, होइन। यसमा हायर छ, यसमा लोवर छ, यसरी यो क्लक सधैँ जसमा पनि सेम हुन्छ, यसमा केही चेन्जेस हुन्न, किनभने फ्लक्चुएट हुन्छ क्लकमा, कहिले 0 कहिले 1 हुन्छ, होइन। त्यसपछि हाम्रो A15, A8, ए सुरुको साइकलमा हाम्रो higher order memory address, higher order memory address भनेको मैले भने नि एक्जाम्पलले चाहिँ 2000 एच भनेर भनेको थिएँ। यो 20 एच सुरुको 20 छ नि, यो सुरुको दुईवटा डिजिट त्यसलाई भन्छ हाम्रो हायर अर्डर्स। यो सुरुमा हाम्रो 20 एच ल्याउने काम गर्छ, यसले 20 एचको 20 एच होल्ड गर्ने काम गर्छ। हायर अर्डर मेमोरी एड्रेस चाहिँ 20 एच लिने काम गर्छ। अनि बाँकी छ हाम्रो यो चाहिँ अनस्पेसिफाइड, यहाँसम्म यो होइन, बिचको होइन, यो चाहिँ अनस्पेसिफाइड, हामीलाई थाहा नभएको चिज, होइन। त्यसपछि AD7देखि AD0 जुन चाहिँ लोवर अर्डर मेमोरी एड्रेस भनेको पछाडिको दुईवटा डिजिट, त्यहाँ चाहिँ दुईवटा डिजिट होल्ड गर्ने काम गर्छ 0 एच। अनि के हुन्छ भने मैले नि सुरुमा यसले चाहिँ हाम्रो एड्रेसको काम गर्ने भयो, के अरे हायर एड्रेसको ल्याउने काम गर्ने भयो, यसमा लोवर एड्रेस प्लस अपकोड फ्याचको काम पनि गर्छ। अपकोड फ्याच भन्नाले मैले भनिसकेँ, यसमा AD7 छ होइन, AD7देखि AD0, ए यसमा ए थियो भनेपछि एड्रेसको मात्र काम गर्ने भयो, यसमा एड्रेस एउटा हायर अर्डर मेमोरी एड्रेसलाई मात्र होल्ड गर्ने काम गर्ने भयो। त्यसै गरी हाम्रो AD7 छ भनेपछि यसमा एड्रेस पनि हुनेछ, हाम्रो डेटा पनि हुनेछ। त्यस भएर फर्स्ट साइकलमा हाम्रो एड्रेस लोवर अर्डर मेमोरी एड्रेसको लागि मात्र काम गर्छ। फर्स्टमा हाम्रो लोवर एड्रेस 00Hलाई होल्ड गर्ने काम गर्छ। त्यसपछि हाम्रो अपकोड फ्याच, अब डेटाको काम पनि गर्ने भयो, किनभने यहाँ सुरुमा एड्रेस र डेटा, डेटा कुन हुनुभयो हाम्रो अपकोड फ्याच। डेटा एक्जाम्पल जे पनि हुनसक्छ होइन, हाम्रो 3H जे पनि हुनसक्छ डेटा अपकोड होइन, त्यो हुने भयो। त्यसपछि चाहिँ हाम्रो एएलई सुरुमा हायर हुनुको काम के हो भन्दाखेरि, सुरुमा हाम्रो हायर हुनुको काम के हो भन्दाखेरि हाम्रो सुरुमा जहिले पनि एउटा कुरा याद गर्नु त, मैले के भनेको थिएँ, सुरुमा हामीले मेमोरीमा के गर्नुपर्छ, मेमोरीबाट डेटा फ्याच गर्नुको लागि सबैभन्दा पहिला एड्रेस फ्याच गर्नुपर्छ। त्यही भएर हाम्रो फर्स्टमा के छ हाम्रो यहाँ पनि एड्रेस, यसमा पनि एड्रेस, कुन एड्रेस सुरुमा हायर अर्डर मेमोरी एड्रेस, ल यसमा lower memory order address fetch गर्यो दुइटा होइन। एड्रेस हामीलाई थाहा भयो तब मात्र हाम्रो बल्ल डेटा थाहा हुन्छ नि त। त्यही भएर हाम्रो सुरुमा एएलईलाई हायर गर्नुपर्छ। एएलई हायर भनेपछि के हुन्छ, एएलई 1 भयो, 1 भएपछि के हुन्छ हाम्रो एड्रेसको काम गर्ने भयो, तब मात्र एड्रेसको काम गर्न पाउँछ भनेको। हायर भएपछि एएलई 1 भयो हुने बित्तिकै एड्रेसको काम गर्ने भयो, त्यसपछि बाँकी लोवरमा चाहिँ हाम्रो डेटाको काम हुने भयो। बुझ्नुभयो भने फर्स्ट साइकलमा एएलई हाम्रो लोवर के अरे हायर हुनुको काम कारण के हो भन्दाखेरि हाम्रो एड्रेसको काम भइरहेछ फर्स्ट साइकलमा भनेको। त्यसपछि चाहिँ हाम्रो लोवर हुन्छ किनभने हाम्रो डेटाको काम भइरहेछ त्यो साइकल के अरे टी स्टेटमा भनेको। अनि हाम्रो त्यसै गरी आइओएम बार सुरुमा चाहिँ हाम्रो आइओएम बार के छ हाम्रो 1 छ होइन। आइओएम बार 1 छ भनेको हाम्रो सुरुमा चाहिँ इनपुट आउटपुट अपरेसन भइरहेछ, त्यसपछि चाहिँ हाम्रो 0 हुन्छ मेमोरी रिलेटेड अपरेसन। अब मेमोरी रिलेटेड अपरेसन भइरहेछ भनेर कसरी मेमोरी रिलेटेड अपरेसन भइरहेछ भन्ने अब यसमा के बुझ्नु भने हामीले के गरेको हामीले यसमा होइन, यो माइक्रो प्रोसेसर भयो, यो मेमोरी भयो। अब हामीले यहाँ के गरेको मेमोरीसँग मात्र डिल गरिरहेछौँ यसमा होइन। हामीले एड्रेस लैजाने के अरे एड्रेस फ्याच गर्ने मेमोरीबाट, मेमोरी अब त्यो एड्रेसमा गएर डेटा यता माइक्रो प्रोसेसरमा फेरि फ्याच गर्नुपर्ने भयो होइन। हामीले के को काम गरिरहेछौँ खास भने काम गरेको हामीले मेमोरी रिलेटेड अपरेसनको काम गरेको, हामीले मेमोरीसँग भएको कामहरू गरिरहेछौँ। त्यही भएर हामीले अब आइओएम बारलाई हामीले लो गर्नुपर्छ सबै साइकलमा है, सबै टी स्टेटमा। त्यसै गरी SO0 S1, SO0 र SO1 जहिले पनि जब हायर हुन्छ तब बुझ्नु कि हाम्रो अपकोड फ्याच भइरहेछ। जब SO0 S1 हाम्रो 1 1 छ तब बुझ्ने अपकोड फ्याच भइरहेछ। 1 1 भनेको हाम्रो हायर होइन, 1 1 भनेको हाम्रो हायर होइन, यसमा चाहिँ हाम्रो अपकोड फ्याच भइरहेछ भनेको। त्यसपछि हाम्रो आरडी मैले भनिसकेँ, एड्रेस र डेटा तब मात्र ट्रान्सफर हुन्छ जब हाम्रो आरडी बार त्यहाँ छ, त्यो टी स्टेटमा छ। अब आरडी बार सुरुको स्टेटमा चाहिँ हाम्रो हायर हुन्छ, त्यसपछि चाहिँ हाम्रो लोवर हुन्छ। लोवर जब हुन्छ तब के गर्छ त्यसले अपकोड फ्याच गर्छ होइन, अपकोड फ्याच गर्ने भयो। त्यसपछि चाहिँ हाम्रो फेरि लोवर के अरे हायर हुन्छ। यो चाहिँ हाम्रो अपकोड फ्याचको मेसिन साइकल, यसको बारेमा डिटेलमा पनि छ हाम्रो होइन। क्लक साइकल T1मा के काम गर्छ होइन, हेर्नु होला, लेख्नु होला होइन। T1मा चाहिँ कसरी काम भइरहेछ यसमा छ, यो पढेर अझै बुझ्नु होला होइन। त्यसै गरी हाम्रो क्लक 2मा कसरी काम भइरहेछ यसमा लेखेको छ पुरै होइन। त्यसै गरी हाम्रो क्लक 3मा कसरी काम भइरहेको छ त्यो लेखेको छ, क्लक 4मा कसरी काम भइरहेको छ त्यो लेखेको छ। भिडियोलाई पुस गर्नुहोला र फेरि हेर्नुहोला। म अब नेक्स्ट टपिक चाहिँ स्टार्ट गर्न गइरहेको छु। सबैभन्दा अप्ठ्यारो भएको टपिक चाहिँ हाम्रो अपकोड फ्याच मेसिन साइकल थियो। अब त्यसपछिको चाहिँ हाम्रो लगभग इजी नै छ। अपकोड फ्याचलाई एकदम राम्रोसँग बुझ्नु होला, नत्र गाह्रो पर्छ। अपकोड फ्याच नै हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हो माइक्रो प्रोसेसरमा। बाँकी चाहिँ अपकोड फ्याचलाई बुझिसकेपछि अरू चाहिँ इजी नै लाग्छ होइन। आजको लागि यति भन्दै गुड बाई भन्छु। प्लिज राम्रो लाग्छ भने लाइक गर्नु होला, नराम्रो लाग्छ भने अब डिसलाइक छँदैछ होइन। केही सोध्नु छ भने कमेन्ट गर्नु होला तल इनबक्समा। Okay, have a bye, good day.